हेलो गाइज, स्वागत छ सबैहरूलाई मेरो नयाँ भ्लगमा। म चाहिँ अब पसलमा जाँदैछु। अब यस्तो छ है पसलको जाने बाटो, गाउँहरू यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। गाउँहरूलाई चाहिँ यस्तो दामी देखिन्छ है। ल हाम्रो यहाँबाट चाहिँ घरबाट चाहिँ माउन्टेनहरू पनि देखिन्छ, हिमालहरू पनि देखिन्छ। हाम्रो दिदी चाहिँ बिहान बिहान तलतिरबाट चाहिँ घरमा आउँदै हुनुहुन्छ है। ल हजुरआमाले चाहिँ बिहान बिहानै पूजा गर्नको लागि चाहिँ चोखो पानी थापेर ल्याउनु भएको छ है। ल धाराबाट पूजा गर्ने ठाउँ चाहिँ यहाँ छ है। ल गाइजहरू देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा चाहिँ सुन्तला पनि पाइन्छ है। ल देख्न सक्नुहुन्छ है गाइजहरू। पसल चाहिँ यस्तो छ है। ल देख्न सक्नुहुन्छ है। पसल नजिकको गाउँहरू चाहिँ हेर्नु है गाइजहरू, पसलको दृश्य चाहिँ। हाम्रो भाउजू हेलो हेलो। हाम्रो पलसङ चाहिँ यहाँ पुरै
हिजो 25 घर
पुरै
25 घर फर्म बाँड्यो, लाम्पाचुको बारेमा।
देख्न सक्नुहुन्छ। आज चाहिँ क्यारम खेल्ने टोलीहरू छैन रहेछ गाइजहरू। हाम्रो यहाँ सानो भतिज चाहिँ यसरी आइरहेछ गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ पसलमा आइरहेछौँ। अब पसलमा चाहिँ यसरी हाम्रो भाउजूले चिया बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट टक्क लगाएर चिया खाने हो। तपाईँहरू पनि चिया खान मन छ भने आउनु है गाइजहरू। दाजुको कुरा सुनौँ है साथीहरू, दाजुले के के भन्नुहुन्छ।
भाइको पनि आउँछ अब।
हिँडाइ पुग्ने तर पैसा पठाइदियो फोन लापा, अब यो भएन भने फोन लापा, अब छोराको फिस दिनु भने पैसा चाहियो, अब उता अब बुढालाई चाहियो, अब बुढीलाई चाहियो, छोराछोरी छ भनेर उसलाई थाहा छ।
चाहियो,
ओइ अनि त्यो पैसा पठाउनु पऱ्यो। अब बुढीको यस्तो ताल त्यस्तो भनेर थाहा छैन, थाहा त छैन नि। अनि अब यता बुढीले के, बुढाले अब बुढीले पैसा पठाइदियो भन्छ नि, जाडो गर्मी भनेर कमाएको के थाहा मलाई फुकदिग्रे रमाएको। खोइ
के भने
भनेपछि अब कसैले को भन्दा को कम भनेको छु क्या, त्यस्तो आएको होइन
हजुर। थासी थासी
पहिले पहिला त नानी मम्मी आङिनी अब आम्नी पाली तर त्यो पुग्ने तल्लो साथ ज्याम गर्नु आँटा पेले मात्रै आँटा मुख तर यो म न्यु यो मैले भोलि यारे कोक्वाना टुक्रो त नारे त्यो आज तोर्नु जमाना अहिले त्यहाँ त्यो च्याना च्याना मिना प्लाङकुटहरू चाहिदिन्छ भने त्यो फेसन त्यस्तो आयो क्या होइन, लाइट फेसन मुले हो, त्यही हो के पारी पुग्यो त जुवालाई यहाँ हालो उहाँ जुवा।
100 रुपियाँ हाम्रो पाला बुढाबुढीलाई पुग्ने, 100 रुपियाँ लुगा ल्याएपछि बुढाबुढीलाई खानेको लुगा आउँथ्यो, बिहे चल्थ्यो। अहिले त त्यो एकजना त 25,000 30,000को साडी किन किन्नु पऱ्यो होला भन्थ्यो क्या बुवाले। त्यो भने सबैजना हाँस्यो।
समय।
समय समय।
अनि
आज चक्रामा।
अब अहिलेको बुहारीहरू कस्तो छ, अब हाम्रो पाला अब केटी खोज्नु जानु पऱ्यो भने डाँडै काँडा काटेर गयो भने केटी नपाउनु, त्यो पनि बल्ल बल्ल पायो भने बार्किङ हेर त्यहाँ कति छ सम्पत्ति, कतिवटा त दाजुभाइ, कतिवटा त दिदीबहिनी, तेरो खानदान कति, त्यो चुरोट खाने खाँदैन, त्यो रोटी खाने खाँदैन, हरेक कुरोको पार्किङ हुन्छ। अब अहिलेको त बुहारीहरूले पार्किङ, ऊ बेला हाम्रो पार्किङ, अहिलेको पार्किङ।
यसले बिचरा हान्नु आएको थियो।
के हुन्न।
आज
ल अनि यहाँ अब यहाँ कसो नि, अब छोरो जन्मेपछि बुहारी त घरको आउनु थाल्यो, को यो मेरो बुहारी
ल ल, यो चोट ल।
गयो।
नकमी नि त खानारी।
गर्लफ्रेन्ड
अब अहिलेको त जात जातको मतलब भएन देशमा,
पागल पागल पागल।
अहिले जात जातको मतलब छैन।
तिमी यता सर्देऊ न।
अब बुहारी आएपछि अब छोरी पाएपछि अर्का घर जाने भयो, अब छोरो पाएपछि बुहारी त घरमा आउनु थाल्यो।
आउनु थाल्यो।
अब टिकट जात के को जात अब कहीँ खोज्नु नपर्ने भनेपछि
अँ।
भिडियोलाई।
अहिले र पहिलाको जमाना कस्तो धेरै फरक हो।
भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला साथीहरू। फेरि फेरि नयाँ नयाँ भिडियोहरू, यस्तै यस्तै भिडियोहरू ल्याउने छु।